रातभरि अश्लील भिडियो हेरेर 7 वर्षीय भतिजीमाथि बलात्कार, चिच्याएपछि मुन्टो बटारेर हत्या, थाम्न नसकेर गरे भन्दै दिए प्रहरी सामु बयान। मोरङको धनपालठान गाउँपालिका 5 की 7 वर्षीय बालिका आटिका सरदारको बलात्कारपछि हत्या भएको घटनामा उनकै कान्छा काका 22 वर्षीय अनिसले अपराध स्वीकार गरेका छन्। सुरुमा उनले घटना आफ्नो संलग्नता नभएको बताए पनि थप सोधपुछको क्रममा उनले अपराध स्वीकार गरेका हुन्। उनले अश्लील भिडियो हेरेर रातको करिब 12-1 बजे सँगै सुतेकी भतिजी आटिकालाई ओछ्यानबाट उठाई बाहिर लगेर बलात्कार गरेको खुलेको छ। बलात्कारको क्रममा प्रतिकार र हल्ला गरेपछि मुख थुनेर घाँटी बटारेर हत्या गरेको पनि प्रहरी अनुसन्धानमा खुलेको छ। अक्षय सरदारकी माइली छोरी आटिकाको शव शनिबार बिहान घरबाट करिब 100 मिटर पर दुर्गा आधारभूत विद्यालयको छेउको बाटोमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङकी डीएसपी कोपिला चुडालका अनुसार आटिकाका बुबा आमा घर बनाउने मजदुर हुन्। गाउँमा उनीहरू हरेक दिन विराटनगर कामका लागि आउँछन्। उनीहरू काममा जाँदा छोराछोरी हजुरआमा र काकाको जिम्मा हुन्थ्यो। शुक्रबार कामबाट फर्केर अक्षय धार्मिक कार्यका लागि सालोसँग भारतको कटहार स्थित मणिहारी घाट गएका थिए भने उनकी श्रीमती माइत गएकी थिइन्। दुई छोरी र एक छोरा हजुरआमाको जिम्मा लगाएर अक्षयकी आमा गाउँमा मदिरा पसल चलाउँछिन्। शुक्रबार बेलुका उनले नाति नातिनालाई सुताउनु है भन्दै आफ्नो कान्छो छोरा अनिसको जिम्मा लगाइन्। खाना खाइसकेपछि भतिज र भतिजीलाई लिएर अनिस सुत्न गए। अनिसले मदिरा सेवन गरेका थिए। भतिज र भतिजी सुतेपछि मोबाइल चलाएर बसेका उनले राति अबेरसम्म अश्लील भिडियो हेरेको प्रहरी स्रोत बताउँछन्। उनको मोबाइलको हिस्ट्री हेर्दा हरेक दिन अश्लील भिडियो हेर्ने गरेको देखिन्छ। शुक्रबार घटना अघि पनि हेरेको देखिन्छ। भिडियो हेरिसकेपछि सुतेकी भतिजीलाई बोकेर बाहिर लगेर करनी गरेको देखिन्छ। करिब 12-1 बजेतिर बलात्कारको क्रममा बालिका चिच्याएपछि उनले मुख थिचेको पाइएको प्रहरीले जनाएको छ। त्यसपछि अनिसले घाँटी बटारी दिएको र बालिकाको आवाज पनि बन्द भएको खुलेको छ। अनिसको शरीरमा बालिकाले चिठुरेको जस्तो दाग पनि छ। हत्यापछि राति 2-3 बजेको बीचमा उनले शव बोकेर सडकको किनारमा फालिदिएको र घर फर्केर आफ्नो भित्री कपडा धोएर सुकाएको पाइएको छ। बिहान हजुरआमाले हेर्दा नातिनी घरमा थिएनन्। त्यसपछि गाउँमा बालिका हराएको हल्ला भयो। उसलाई सोद्धा चोरी भएको हुन सक्ने बताए। खोज तलासको क्रममा आइतबार बिहान 4:30 बजे आटिकाको शव भेटियो। घटनाको अनुसन्धानको क्रममा अनिस पक्राउ परेका थिए। सुरुमा अपराध स्वीकार गरेन। अन्य व्यक्तिको मुभमेन्ट नभएका कारण प्रहरीको शङ्का उनीमाथि नै थियो। सोधपुछको क्रममा उनले बोली फेरिरहे। कहिले मैले गल्ती गरे भन्दै रोए भने कहिले अरूले मारेको होला भन्दै सुनाए। हत्या गर्ने व्यक्तिले बलात्कार पछि हत्या गरेर शव फालेको र बलात्कार गर्दा लगाएको कपडा धोएर सुकाएको होला भन्दै प्रहरीलाई कथा पनि सुनाए। पछि यही कथा उनले घरको हरेक घटनासँग मिल्यो। आइतबार बिहान उनले घटनामा आफ्नो संलग्नता स्वीकार गरेका छन्। आफूमाथि गल्ती भएको भन्दै पश्चातापको आँसु झारेको प्रहरी बताउँछन्। आफन्त र परिवारको कतिपय सदस्यले भने अझै पनि अनिसले यस्तो अपराध गरेको होला भनेर विश्वास गरेका छैनन्।